नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
एभिन्युज एट 7 मा स्वागत छ। म मदन खाती।
म कालिका शिवाकोटी। सुरुमा मूल खबर। 2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन, बालबालिकाको समेत अत्याधिक प्रयोग, कारबाही प्रक्रिया स्पष्टीकरणमै सीमित।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि शुक्रबारबाट मतदाता परिचय पत्र वितरण गरिने। खुल्ला मतदान केन्द्र हटाउन मानवाधिकार आयोगको सुझाव।
अग्रिम बुकिङ खुलेको 24 घण्टा नबित्दै 50% भन्दा बढी टिकट बिक्री, राजमार्गको अवस्थालाई लिएर यात्रु चिन्तित।
विशेष आर्थिक क्षेत्र अवधारणा पारित भएको वर्ष दिन बितिसक्दा पनि कार्यान्वयन हुन सकेन। सरकारी निकायबीच समन्वय नहुँदा घोषणामै सीमित।
तराई मधेसका जिल्लामा जितियाको रमझम, सन्तानको दीर्घायु तथा पारिवारिक सुख शान्तिको कामना सहित थारू, मैथिल र भोजपुरी महिलाले मनाउँदै।
राष्ट्रसङ्घीय महासभामा सहभागी नहुने म्यानमारकी नेत्री आङ सान सुचीको घोषणा। आन्तरिक समस्याबाट भाग्न खोजेको भन्दै सूचीको चौतर्फी आलोचना।
र Nepal ACC under 19 eastern region क्रिकेटको सेमी फाइनलमा दोस्रो खेलमा भुटान 9 विकेटले पराजित।
अब खबरको सिलसिला प्रारम्भ गरौं आचार संहिता उल्लङ्घन सम्बन्धी प्रसङ्गबाट। स्थानीय तह निर्वाचन प्रचार प्रसारका क्रममा 2 नम्बर प्रदेशका 8 जिल्लामा आचार संहिताको व्यापक उल्लङ्घन भइरहेको छ। दल र उम्मेद्वारले भड्किलो प्रचार शैली अपनाउँदा आचार संहिता उल्लङ्घन गर्ने क्रम अचाक्ली बढेको हो। तर दलहरूको गैरकानूनी गतिविधि नियन्त्रण गर्नुपर्ने दायित्व बोकेको निर्वाचन आयोग भने आचार संहिता पालन गराउन त्यति धेरै सक्रिय देखिँदैन।
आचार संहिताले रोके पनि सत्तारूढ, विपक्ष र मधेस केन्द्रित सबै दलले चुनावी प्रचारमा बालबालिकाको अत्याधिक प्रयोग गरेका छन्। बाजागाजा सहित उम्मेद्वार गाडीको लावा लस्कर लिएर मतदाता बीच पुग्नुलाई सामान्य मानिएको छ। चुनावी अभियानमा सहभागी नेता कार्यकर्ता पार्टी झण्डा र चुनाव चिन्ह अङ्कित टी-सर्ट, टोपी र गम्छामा सजिएका देखिन्छन्। निर्वाचन आचार संहिताले टी-सर्ट, टोपी र गाम्छा बाँड्न रोक लगाएको छ। आचार संहिता विपरीत उम्मेद्वारको फोटो सहितका ठूला ठूला ब्यानर जताततै देखिन्छ। आर्थिक हैसियत बलियो भएका उम्मेद्वारले ठूला झण्डा, माइक, डीजे र धेरै सवारी साधन प्रयोग गरी प्रचारलाई भव्य बनाउने नाममा आचार संहिताको बढी उल्लङ्घन गरिरहेका हुन्।
महोत्तरी जिल्लामा आचार संहिता चाहिँ व्यापक उल्लङ्घन भइरहेको छ। यसमा चाहिँ प्रशासन मौन देखिएको छ। आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारहरूलाई अविलम्ब कारवाही गर्नुपर्ने अवस्था देखिन्छ।
आचार संहिता के पूरे ताक पर राख के धांधली के साथ पूरे आचार संहिता के उल्लंघन कर रहे, कोई प्रशासन मौन भेल है। बाहुबली, कांग्रेस, एमाले, माओवादी पूरे आचार संहिता के उल्लंघन कर रहे, प्रशासन कुछ भी नहीं देख रहा है, आंख मौन भेल।
निषेध भए पनि धार्मिक पुरातात्विक स्थल, सार्वजनिक भवन, स्मारक, पर्खाल, खम्बामा पर्चा पोस्टर टाँसिएको छ। खानपान र भोज भतेरमा पनि उम्मेद्वारले मन फुकाएर खर्च गरेका छन्। निर्वाचन आयोगले आठै जिल्लामा खटाइएको अनुगमन टोली सक्रिय नबन्दा पनि आचार संहिता उल्लङ्घनमा बल पुगेको हो। तर निर्वाचन आयोग र स्थानीय प्रशासन भने लिखित उजुरी नगर्ने प्रवृत्तिले उल्लङ्घनकर्तालाई कारवाही गर्न समस्या भएको बताउँछन्।
पदाधिकारीहरूले प्रचार प्रसार गर्न पाइँदै पाइँदैन। अब प्रमुख जिल्ला अधिकारीसँग उहाँको आफ्नै विभागीय मेरो मन्त्री आउँदै हुनुहुन्छ भनेर स्वागत गर्न गएको भन्ने मलाई थाहा छ, तर उहाँले प्रचार प्रसार गर्नुभयो गर्नु भएन त्यो कुरो मलाई थाहा भएन। तर गर्नुभएको भए म फेरि दोहोऱ्याएर भन्छु, उहाँले एकदम आचार संहिताको उल्लङ्घन गर्दै हुनुहुन्छ। जुन आचार संहिता उहाँले लागू गर्नु पराउनु पर्थ्यो, अरूलाई पनि लागू गराउनु पर्थ्यो, तर यदि उहाँले प्रचार गर्नुभएको हो भने उहाँले उल्लङ्घन गर्दै हुनुहुन्छ।
समाधान मेरो मैले चाहिँ एउटा मेरो मुख्य निर्वाचन अधिकारीमा आचार संहिता अनुगमन अलिकति हुन्छ, उसलाई चाहिँ जहाँ जहाँ बढी उल्लङ्घन बढी भएको छ अनुगमन गर्न पठाउँछु र आचार संहिता उल्लङ्घनका सामग्रीहरू थुतेर ल्याउने, खोसेर ल्याउने अथवा टाँगेको निकालेर ल्याउने गर्ने गरेको छ। त्यस अतिरिक्त हामीले 3 जना उपसचिवलाई अहिले 5-5वटा गाउँपालिका नगरपालिका जिम्मा दिएर अनुगमन पठाएको छ। उहाँहरूले अनुगमन गरेर मलाई प्रतिवेदन पेस गर्नुहुन्छ।
उल्लङ्घनको क्रम निकै बढेपछि आयोगको आग्रहमा प्रहरीले बारा, पर्सा, महोत्तरी लगायत जिल्लाका नगर क्षेत्रमा आचार संहिता विपरीत प्रयोग गरिएका प्रचार सामग्री हटाउन थालेको छ। निर्वाचन जित्नकै लागि लाखौं खर्च गर्ने प्रवृत्ति आयोगको सुस्त अनुगमन र कारवाहीका नाममा स्पष्टीकरण भन्दा माथि उठ्न नसक्ने आयोगकै व्यवहारले पनि आचार संहिता उल्लङ्घनलाई प्रोत्साहित गरिरहेको हो।
राष्ट्रिय मानवाधिकार आयोगले खुल्ला मतदान केन्द्र तत्काल हटाउन सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। 2 नम्बर प्रदेशको चुनावी गतिविधि अनुगमनका लागि सिराहा पुगेको टोलीले त्यहाँका 13वटा मतदान केन्द्र रुखमुनि रहेको भन्दै पाल टाँगेर भए पनि त्यसलाई व्यवस्थित गर्न भनेको हो।
खुला मतदान केन्द्र जुन गाछीमुनि भन्नुभएको छ उहाँले, त्यसलाई त्यो व्यवस्थापनलाई हामी स्वीकार गर्दैनौँ। त्यसलाई उहाँहरूले बदल्नुपर्छ र म सल्लाह दिन्छु चाँडोभन्दा चाँडो जे जसरी हुन्छ सम्भावना छ राम्रा राम्रा टेन्टहरू ल्याएर, अहिले कोठा कोठाको टेन्ट पनि पाइन्छ, राम्रा राम्रा टेन्टहरू ल्याएर त्यसको व्यवस्थापन होस्। खुल्ला मतदान गर्ने कुरामा राष्ट्रिय मानवाधिकार आयोगलाई स्वीकार्य हुँदैन।
आयोगले प्रचार प्रसार भड्किलो र खर्चिलो पाइएको तथा बालबालिकाको समेत प्रयोग गरिएको भन्दै आचार संहिता पालनामा गम्भीर हुन दलहरूलाई आग्रह गरेको छ। प्रवेश पत्रका आधारमा मतगणना स्थलमा सञ्चारकर्मीको प्रवेश सहज बनाउन भनेको आयोगले प्रभावकारी सूचना सम्प्रेषणको व्यवस्था मिलाउन पनि स्थानीय प्रशासनको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले मधेस विरोधी पार्टी रहेको आरोप दोहोऱ्याएका छन्। जनकपुरमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मधेसीले संविधानप्रति राखेको असन्तुष्टि सम्बोधन गर्न एमाले बाधक बनेको र उसकै कारण संविधान संशोधन नभएको बताएका हुन्। एमाले देशमा जातीय विवाद बढाउने खेलमा लागेको उनको थप आरोप थियो। प्रधानमन्त्री देउवाले आगामी दिनमा संविधान संशोधन गराएर मधेसीको समस्या समाधान गर्ने प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। सभालाई सम्बोधन गर्दै नेताहरू रामचन्द्र पौडेल, कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रदीप गिरी लगायतले स्थानीय निर्वाचनले मधेसी जनता कुन पार्टीको पक्षमा रहेको देखाउने भन्दै कंग्रेसले मात्रै मधेसको हित गर्ने दावी गरेका थिए। सप्तरीका मतदाताले वर्षेनी खेप्नुपर्ने बाढी र डुबानको समस्यालाई मुख्य चुनावी मुद्दा बनाएका छन्। मत माग्न घरदैलो आएका प्राय सबै उम्मेद्वारलाई उनीहरूले बाढी र डुबानबाट मुक्त गराउन के गर्नुहुन्छ भन्ने प्रश्न सोधेर दबाव बढाइरहेका हुन्। बाढी र डुबानबाट बढी प्रभावित कञ्चनरूप र हनुमान नगर, कंकालिनी नगरपालिका तथा तिरहुत, बलान, बिहुल र तिलाठी कोइलाडी गाउँपालिकाका मतदाता बाढीको स्थायी समाधानसहित स्थानीय विकासका लागि प्रतिबद्ध हुने उम्मेद्वारलाई मत दिने पक्षमा छन्।
हाम्रो समाजमा अहिले भर्खरै बाढी आयो, सबभन्दा पहिले कुरो, नत्र कुनै पार्टी आयो हामीलाई हेर्न, न त नेपाल सरकार नै आयो। हामीहरूलाई धेरै बिजोग छ। खेत बगाएर, रोपेको धान बगाएर लग्यो, घर भत्कियो, केही राहतको कुरा त छँदै छैन। विभिन्न किसिमका पार्टीहरू आउँछन् भोट माग्न र अहिलेको अवस्थामा गाविस पनि एकदम ठुलो बढेर भयो। सबको पीर मार्का बुझ्ने नेतृत्वकर्ता हामीहरूलाई चाहिन्छ।
बाढी पानि आयल, सब दहा कऽ लए गेल। भोट मांगे लए अखनी एक सए नेता आबैया, ओहि टाइममे कोइ नहि आयल।
राम्रो नेतालाई भोट हाल्नुपर्छ, जो विकास गर्छ, जनतालाई हेर्छ, यसको भोट दिन्छौँ हम लोग।
मतदाताको चर्को दबावका कारण उम्मेद्वारले पनि बाढी र डुबानको समस्यालाई मुख्य चुनावी नारा बनाएका छन्। मतदाता रिझाउन व्यस्त उनीहरू साना आयोजना स्थानीय तहले नै सञ्चालन गर्ने र ठूलाका लागि केन्द्र सरकारलाई दबाव दिने बताउँछन्।
हामीहरूको एजेन्डा मधेसमा जुन समस्याहरू छ, जुन विभेदहरू छ, त्यसलाई अन्त्य गर्दै, त्यसलाई चिर्दै फाड्दै हामी यहाँ मधेसमा समृद्धि र विकासको लागि हामी अघि बढेका छौँ र हामी भोलिको दिनमा विजय प्राप्त गर्यौँ भने यस राजविराज नगरपालिकाको कायाकल्प विकास गरेरै यसलाई हामी नमुना नगरपालिकाको रूपमा परिमार्जित गर्नेछौँ।
साउन अन्त्यको बाढीले बिचल्ली बनाएका कारण पनि मतदाताले यो मुद्दालाई प्रधान बनाएका हुन्। खाडो, माहुली, जिता लगायत खोलामा आउने बाढीले सप्तरीमा वर्षेनी क्षति पुर्याउने गरेको छ। निर्वाचन आयोगले तेस्रो चरणमा हुने स्थानीय तह निर्वाचनका लागि 3 दिन मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहमा असोज 2 गते हुने मतदानका लागि परिचय पत्र अनिवार्य छ। आयोगले सम्बन्धित मतदान केन्द्रबाट भदौ 30 देखि असोज 1 गतेसम्म परिचय पत्र लिन सकिने जनाएको हो। आयोगले परिचय पत्र लिँदा मत संकेत गर्ने सही तरिकाबारे पनि जानकारी गराइने र अहिले पनि करिब 3500 मतदाता शिक्षा कार्यकर्ता र स्वयंसेविका परिचालन गरिएको जनाएको छ। निर्वाचनबाट 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकाका विभिन्न पदमा करिब 37,000 उम्मेद्वारबाट 6,627 प्रतिनिधिको चयन हुनेछ। निर्वाचनमा 26,64,792 मतदाता छन्। 24 घण्टा नबित्दै दशैंलाई लक्षित गरी खोलिएको अग्रिम टिकट 50% भन्दा बढी बुकिङ भइसकेको यातायात व्यवसायीले दावी गरेका छन्। सरकारले छतमा समेत यात्रु राख्न पाउनुपर्ने माग पूरा गरिदिएपछि व्यवसायीले यसपटक निकै ढिलो गरी हिजो मात्रै बुकिङ खुला गरेका थिए। केही नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार अघिल्ला वर्षको तुलनामा गत वर्षको तुलनामा यस वर्ष अग्रिम टिकट बुकिङ छिटो भएको छ। महासंघले पनि बसको समस्या नभए पनि बाटोको कारण समस्या आउन सक्ने बताएको छ।
खाल्डाखुल्डी भइरहेका छन्। यसको हामीले पटक पटक हिजो मात्र मान्य मन्त्रीज्यूलाई टेलिफोन मार्फत पनि पटक पटक हामीले ध्यान आकर्षण गराएर टिकट हामीले काटिसक्यौँ मन्त्रीज्यू, अग्रिम दिन जनतालाई थाल्यौँ, गोजीमा टिकट राखेर यात्रुहरू जानुभयो, तर बाटोको कारणले सही टाइममा गाडी आइपुगेन भने यसको जिम्मेवारी हामी लिन सक्दैनौँ।
विगतका वर्षहरूमा दशैंलाई मध्यनजर गरी सवारी साधन बढाइए पनि यस वर्ष भने बसको संख्या बढाइएको छैन। राजमार्गको दुरवस्थाका कारण यस वर्ष नयाँ बस नथपिएको व्यवसायीले बताएका छन्। यता चालकले भने चाडवाडको समय आइसक्दा पनि राजमार्ग मर्मत हुन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्।
खुल्टी मात्रै छ। अब कुन चाहिँ बाटोलाई भनौँ, अब नारायणगढ जानु पऱ्यो भने तपाईँको नारायणगढ मुगलिनको बाटोमा हामीलाई चाहिँ 1 घन्टाको बाटो थियो, अहिले चाहिँ त्यही बाटोलाई 4 घन्टा लाग्छ। अब कसरी पुगौँ, अब बेलामा पुऱ्याउनु त सक्दैन हामीलाई त। अब प्यासेन्जरले भन्छ कि कति ढिलो चलाएको गाडी, त्यो ढिलो चलाएको भनेर मात्र त हुँदैन। अब त्यो उनीहरूले पनि त त्यो बुझिदिनु पर्ने हो, बुझिदिनु सकेन। अब प्यासेन्जरले पनि बुझ्नु पऱ्यो मेन कुरो।
दशैंका लागि अग्रिम टिकट बुकिङको नाममा व्यवसायीले महिला, वृद्ध र विद्यार्थीलाई दिइने सुविधा रोकेका छन्। व्यवसायीले मनपरी गरिरहँदा पनि सम्बद्ध निकाय भने मौन छ। विस्तारको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डमा आजबाट यात्रु बस र साना सवारी साधन 24 घण्टा ओहोर दोहोर गर्न पाउने भएका छन्। पहिरोको जोखिम बढेपछि असार 25 गतेदेखि राति बन्द गरिएको यो सडक खण्ड मौसममा सुधार भएसँगै चाडवाडलाई लक्षित गर्दै 24 घण्टा खुल्ला गरिएको नारायणगढ मुगलिन सडक विस्तार आयोजनाले जनाएको हो। मालवाहक ट्रक र कन्टेनरले भने साँझ 8 बजेदेखि राति 12 बजेसम्म ओहोर दोहोर गर्न पाउने छैनन्। चाडपर्वका बेला साना सवारीको चाप बढी हुने भएकाले हुने ट्रक र कन्टेनरलाई दैनिक 4 घण्टा रोक्नु परेको आयोजनाले जनाएको हो। सन् 2015बाट विस्तार सुरु गरिए पनि नारायणगढ मुगलिन सडक खण्डमा अहिलेसम्म 54% मात्रै काम सकिएको छ। चाडबाड नजिकिँदै जाँदा पनि राजमार्ग मर्मत नहुँदा यस वर्षको दशैं यात्रा जोखिमपूर्ण हुने देखिएको छ। सडकमा भएका खाल्डा खुल्डीका कारण मुख्य राजमार्गमा दुर्घटनाको जोखिम बढेको हो।
पूर्व पश्चिम राजमार्गको हेटौडा नारायणगढ र त्रिभुवन राजपथको हेटौडा पथलैया सडक खण्डको यात्रा निकै जोखिमपूर्ण बनेको छ। पछिल्लो समय खाल्डा खुल्डी र उच्च सवारी चापका कारण राजमार्गहरूमा दिनहुँ जसो दुर्घटना भइरहेको छ। राजमार्गको हेटौडा लोथर 40 र हेटौडा पथलैया 29 किलोमिटर सडकमा परेको खाल्डा खुल्डीका कारण दुर्घटना बढेको प्रहरीको भनाइ छ। खाल्डा छल्नका लागि चालकले आफ्नो मात्र ख्याल गर्दा अन्य सवारीसँग ठोकिएर विभिन्न समयमा भएको दुर्घटनामा 13 जना गम्भीर र 31 जना सामान्य घाइते भएका छन्।
यसमा दुर्घटना सङ्ख्या हेर्दा पर्दा कस्तो देखिन्छ भन्दा यो महिना चाहिँ हामीलाई फेटल इन्जुरी अथवा फेटल एक्सिडेन्ट हेर्नुपर्दा यो साउन गत महिनामा चाहिँ 5 जनाको मृत्यु भएको छ यो उसमा, र सामान्य चाहिँ 31 जना भएको छ भने गम्भीर घाइते 13 जना भएको अवस्था छ। र यसलाई चाहिँ साउन असारमा हेर्दाखेरि चाहिँ अलिकति दुर्घटनाको रेसियो चाहिँ कम भएको थियो र अहिले यो महिनाको जाँदाखेरि चाहिँ अहिले खाल्डाखुल्डीको कारणले, सडकको दुरावस्थाको कारणले दुर्घटना भएको अवस्था।
देशकै मुख्य राजमार्ग भनिए पनि पूर्व पश्चिम राजमार्ग अहिले जीर्ण बनेको छ। पूर्व पश्चिम राजमार्ग मात्रै नभई देशभरकै सडकको अवस्था लगभग उस्तै छ। चाडबाड नजिकै गर्दा पनि सम्बन्धित निकायले राजमार्ग मर्मतमा ध्यान पुर्याएको देखिँदैन।
रोडको त अवस्था एकदमै के भन्ने, अब यो चाडबाडको मुखमा यस्तो हालत छ। कहाँ यति बाइक स्कुटीहरू यो खाल्टाहरूमा परेर चाहिँ लड्ने पल्टिने दिनु मान्छे घाइते हुने होइन, धेरै उसमा चाहिँ जोखिम मान्छेहरूले मोलिरहेको छन्। अब यो सडकले कसरी हेरिरहेको छ, के छ, यो बाबेझोराको माटो ल्याउँछ हाल्छ, आज हाल्छ भोलि उब्केर जान्छ, केही टिकाउ हुने पनि छैन।
यो महेन्द्र राजमार्ग हेटौँडादेखि नारायणघाटसम्मको खण्डमा हामीले हेऱ्यौँ भने दुर्गम ठाउँको सडक जस्तो बाटो चाहिँ देखिरहेको छ। यो वर्षा पश्चात सडकको दुर्दशा यति चाहिँ नराम्रो छ कि हरेक घन्टा घन्टामा दुर्घटनाहरू भइरहेको छ। अहिले कुनै पनि राम्रो मान्छेहरूले, सामान्य मान्छेहरूले आफ्नो मोटरसाइकल, आफ्नो सवारी साधनमा लिएर यो सडक यात्रा गर्नलाई अत्यन्त जोखिम छ।
केही स्थानमा भत्केको सडक पुर्ने काम भए पनि मर्मत कार्य प्रभावकारी हुन सकेको छैन। डिभिजन सडक कार्यालय हेटौडाका इन्जिनियर आशुतोष कर्णले लगातारको वर्षाका कारण मर्मत गर्न नसकिएको बताएका छन्। उनी दशैंमा सवारीको चाप बढी हुने भएकोले मर्मतको काम चाडबाडपछि मात्रै गरिने जानकारी समेत दिए।
अहिले हामीले ग्रेभलै राखेर यातायातलाई सञ्चालन जारी राखेकै छौँ र मौसमको अवस्था सुध्रिन साथ हामीले तत्कालै इमल्सनबाट र रिकरेन्ट मेन्टेनेन्स अन्तर्गत हामीले ठेक्का आह्वान गरेर ठेक्का खोलिसकेर अहिले मूल्याङ्कन चरणमा छ र मूल्याङ्कन गरिसकेर ठेक्कालाई पनि दसैँ पछाडि चाहिँ ठेक्काबाट कार्य हुने गरी समेत र हामीले आफै पनि इमल्सनबाट मर्मत हुने गरी दसैँ पछाडि द्रुत गतिमा हामीले सबै सानसाना खाल्टाहरू र ठुला खाल्टाहरूको मर्मत गर्नेछौँ।
दशैं आउन अब एक साता मात्र बाँकी रहेको घर फर्कनेहरूका लागि सामान्य मर्मत गरेर यात्रालाई सहज र सुरक्षित बनाउन सकिन्छ, तर त्यसका लागि सम्बन्धित निकायले तत्काल ध्यान पुर्याउनु पर्ने देखिएको छ।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन, बालबालिकाको समेत अत्याधिक प्रयोग, कारबाही प्रक्रिया स्पष्टीकरणमै सीमित। तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि शुक्रबारबाट मतदाता परिचय पत्र वितरण गरिने, खुल्ला मतदान केन्द्र हटाउन मानव अधिकार आयोगको सुझाव। अग्रिम बुकिङ खुलेको 24 घण्टा नबित्दै 50% भन्दा बढी टिकट बिक्री, राजमार्गको अवस्थालाई लिएर यात्रु चिन्तित। विशेष आर्थिक क्षेत्र अवधारणा पारित भएको वर्ष दिन बितिसक्दा पनि कार्यान्वयन हुन सकेन, सरकारी निकायबीच समन्वय नहुँदा घोषणामै सीमित। तराई मधेसका जिल्लामा जितियाको रमझम, सन्तानको दीर्घायु तथा पारिवारिक सुख शान्तिको कामना सहित थारू, मैथिल र भोजपुरी महिलाले मनाउँदै। राष्ट्रसङ्घीय महासभामा सहभागी नहुने म्यानमारकी नेत्री आङसान सुकीको घोषणा, आन्तरिक समस्याबाट भाग्न खोजेको भन्दै सुकीको चौतर्फी आलोचना। र Nepal SCC under 19 eastern region क्रिकेटको सेमी फाइनलमा दोस्रो खेलमा भुटान 9 विकेटले पराजित। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले बुधबारदेखि नयाँ नोट सटही खुलाएको छ। बैंकले आफ्ना 8 कार्यालय र सरकारी बैंकका 25 शाखा मार्फत नयाँ नोट सटही सुरु गरेको हो। दशैंमा नयाँ नोट प्रयोग गर्ने प्रचलन भए बमोजिम राष्ट्र बैंकले नोट सटही सुरु गरेको हो। बैंकले एकजना व्यक्ति बराबर बढीमा 27,000 रुपैयाँसम्म सटही गर्ने जनाएको छ। नाकको शल्यक्रिया गरेका एक बिरामीको ज्यान गएपछि मृतकका आफन्तले काठमाडौँको चाभैल स्थित ओम अस्पतालमा प्रदर्शन गरेका छन्। बाङ्गिएको नाकको हाड सोझ्याउन शल्यक्रिया गरेको 4 दिनपछि रूपन्देही बुटोलकी कमला भट्टराईको आज उपचारकै क्रममा मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाहीका कारण भन्दै प्रदर्शन गरेका हुन्।
शल्यक्रिया पछिको संक्रमणका कारण भट्टराईको ज्यान गएको दावी गरेको अस्पतालले चिकित्सकको लापरवाही देखिए कारबाही गरिने जनाएको छ। प्रस्ताव गरेको 13 वर्षपछि विशेष आर्थिक क्षेत्र सेज अवधारणालाई संसदबाट पारित भएको वर्ष दिन बितिसकेको छ। निकासी प्रवर्धन, रोजगारी सृजना र व्यापार घाटा न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका रहने सेज कार्यान्वयनमा भने धेरै चुनौती देखिएको छ।
विशेष आर्थिक क्षेत्र सेज विधेयक संसदबाट पारित भएको वर्ष दिन पुग्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। औद्योगिक विकासका लागि विकसित मुलुकले अवलम्बन गरेको उक्त अवधारणालाई सरकारी निकायबीच समन्वय नहुँदा कार्यान्वयनमा कठिनाई देखिएको हो। सेजमा नयाँ उद्योग स्थापनासँगै रोजगारीको सृजना र निकासीलाई प्रोत्साहन गर्ने भए पनि विद्युत प्राधिकरण तथा वन मन्त्रालयका अडचनले काममा बाधा भएको सम्बन्धित अधिकारीहरूले बताएका छन्। उद्घाटन भइसक्दा समेत भैरहवामा विद्युत प्राधिकरणले विद्युत उपलब्ध नगराउनु त्यसैको नमुना हो।
हामीसँग 69वटा प्लटमा हामीसँग 60 प्लट गइसकेको छ भनेपछि त्यसलाई कम विश्वास गरेको भने बरु हामीले उहाँहरूलाई एस्योर दिन सकेको छैनौँ भन्ने मैले चाहिँ बुझेको छु। किन भन्दाखेरि हामीले उहाँहरूले बत्ती कहिले आउँछ भनेर उहाँहरूले सोद्धाखेरि हामीले यति नै गते आउँछ, यति नै दिनमा आउँछ भनेर हामीले एस्योर गर्न सकिरहेको छैनौँ। हाम्रो चाहिँ चुनौती नै त्यही हो। चुनौती नै हाम्रो अहिलेको चुनौती भनेको बिजुली बत्ती नै हो भैरवा सेज सञ्चालनको लागि।
देशभर 15 स्थानमा सेज स्थापना गर्ने सरकारको योजना अनुसार काभ्रेको पाँचखाल, मोरङको विराटनगर र जुम्लामा धमाधम काम अघि बढेको छ। तर ती क्षेत्रमा पनि वन मन्त्रालयका अडचनहरू रहेका छन्। सेजभित्र बैंक, बीमा कम्पनी, उत्पादित वस्तु प्रदर्शनी हल, सेमिनार हल, बाल स्याहार केन्द्र, विद्यालय, हुलाक, स्वास्थ्य चौकी, मनोरञ्जन स्थल लगायत सुविधा उपलब्ध हुनेछ। यस्ता सुविधालाई छुट्याइएको क्षेत्रफल बाहेक देशभर 1,64,000 वर्ग मिटर क्षेत्रमा उद्योग स्थापना हुनेछ, जसमा स्वदेशी तथा विदेशी उद्योग सहजै स्थापना गर्न सकिनेछ।
त्यही 19वटा उद्योगहरूसँग MOU पनि गरिसकेका छौँ र उहाँहरूको उद्योग दर्ता पनि नेपाल सरकारले सेजमा स्थापना हुने उद्योगको लागि दर्ता उद्योग प्रशासन सम्बन्धी कार्य पनि यस कार्यालयलाई सुम्पिसकेकोले, दिइसकेकोले हामी यो काममा पनि हामीले पत्राचार गरेका छौँ, तपाईँहरू उद्योग दर्ता गर्न आउनुहोस् यहाँ नै भनेर ती 19वटा उद्योगीहरूलाई। र अब त्यहाँ देशी विदेशी स्वदेशी लगानीकर्ता त स्वतः आइहाले। सेज भनेको एउटा विशेष क्षेत्र हो जहाँ विदेशी लगानीलाई पनि स्वदेशी लगानीले सरह नै सुविधा, सेवा सुविधा दिने ऐनले नै एस्योर गरेको छ। त्यस।
सेज विधेयकका अनुसार सरकारले सेज घोषणा गरी लगानीकर्तालाई उद्योग सञ्चालनको अनुमति दिनेछ। त्यस्तो क्षेत्रमा कार्यरत कर्मचारीले अन्यत्र भन्दा बढी सुविधा पाउन सक्नेछन् भने कर्मचारीले उद्योगमा प्रतिकूल असर पार्ने बन्द, हडताल जस्ता गतिविधि गर्न नपाउने व्यवस्था छ। सेजमा उत्पादन हुने उद्योगले 75% उत्पादन विदेश निर्यात गर्नुपर्ने प्रावधान छ। यस्ता उद्योगहरूलाई 5 वर्षसम्म आयकरमा छुट दिने प्रावधान समेत रहेको छ।
कोशी उच्च बाँध निर्माण गर्ने भारतसँग सहमति भएको भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइप्रति सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असन्तुष्टि जनाएका छन्। स्थानीय तहको चुनावी अभियानका लागि सप्तरीमा रहेका अध्यक्ष दाहालले आज राजविराजमा सञ्चारकर्मीसँग कुरा गर्दै कोशी उच्च बाँधबारे भारतसँग कुनै सहमति नभएको दावी गरेका हुन्। नेपालीको हितमा छ छैन विस्तृत अध्ययनपछि मात्रै सरकारले त्यसबारे निर्णय लिनुपर्ने उनको भनाइ थियो।
अहिले नयाँ सहमति गरेर आएको त लाग्दैन, यो पहिल्यै भएको सहमतिलाई फेरि एकचोटि स्मरण गरिएको मात्रै जस्तो। तर पनि कोशी हाइड्यामको बारेमा एकचोटि नेपाली जनताको पनि नेपालको संसदमा पनि राम्रो छलफल गरेर मात्रै यो बारेमा एउटा निष्कर्षमा पुग्नु उचित हुन्छ। त्यति सजिलै कोशी हाइड्यामको बारेमा राम्रो छलफल अध्ययन नगरिकन निष्कर्षमा पुग्नु उचित हुँदैन।
मंगलबार चुनावी सभामा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले कोशी उच्च बाँध निर्माण गरी तराई मधेसले बेहोर्दै आएको डुबान समस्या अन्त्य गर्न भारतसँग सहमति भएको बताएका थिए।
वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले पाकिस्तानका लगानीकर्तालाई नेपालको जलविद्युत तथा कृषि क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। बुधबार काठमाडौँको वर्ल्ड ट्रेड सेन्टरमा आयोजित 6 दिने पाकिस्तानी व्यापार मेला मेड इन पाकिस्तानको उद्घाटनमा मन्त्री विश्वकर्माले नेपालमा लगानीको वातावरण बन्दै गएको उल्लेख गर्दै लगानी गर्न पाकिस्तानलाई आग्रह गरे।
Nepali people have been accustomed to use Pakistani products. Like when we leave Nepal for Pakistan and go to Lahore, Karachi, and somewhere else to our family and friends, they say, don't forget to bring a gift made of Pakistani leather. People say that. And we always say, bring a gift.
मन्त्री विश्वकर्माले सार्कको सदस्य राष्ट्र पाकिस्तानसँग 55 वर्षदेखि चल्दै आएको व्यापारिक सम्बन्धलाई थप प्रगाढ बनाउन मेलाले सहयोग गर्ने समेत बताए। कार्यक्रममा नेपाल स्थित पाकिस्तानी राजदूत मजहर जावेद र नेपाल सरकारका मुख्य सचिव राजेन्द्र किशोर छेत्रीले पाकिस्तान र नेपाल सरकारबीच मात्र नभई दुवै देशका जनताबीचको सम्पर्कलाई समेत प्रगाढ बनाउन मेलाले सहयोग गर्ने बताए। भदौ 28 गतेदेखि आश्विन 3 गतेसम्म त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सञ्चालन हुने उक्त मेलामा 50वटा बिक्री कक्ष राखिएका छन्। मेलामा छालाका उत्पादन, श्रृङ्गार सामग्री, लत्ता कपडा, फर्निचर लगायतका सामग्री बिक्री र प्रदर्शनीका लागि राखिएका छन्। दुवै देशको आर्थिक सुदृढीकरणका लागि सञ्चालन गर्न लागि मेड इन पाकिस्तान मेलाको यो 8औं संस्करण हो। तराई मधेसका थारू, मैथिली र भोजपुरी महिला समुदायका महिलाले धुमधामका साथ आज जितिया पर्व मनाइरहेका छन्। सन्तानको दीर्घायु र पारिवारिक सुख शान्तिको कामना गर्दै विवाहित महिलाले यो पर्व 3 दिनसम्म मनाउँछन्। राजधानी काठमाडौँमा बसोबास गर्नेले पनि यो पर्व मनाइरहेका छन्।
तराईमा सघन बसोबास रहेका थारू समुदायका विवाहित महिलाहरूले आज धुमधामका साथ जितिया पर्व मनाइँदैछन्। आश्विन कृष्ण पक्ष सप्तमीको दिनदेखि नवमीसम्म थारू महिलाहरूले धुमधामका साथ जितिया पर्व मनाउने चलन रहेको छ। कृष्ण पक्ष सप्तमीको दिन अर्थात् लाइको दिन बिहानै नजिकैको पोखरी खोलामा नुहाएर घिरौलाको पातमा चम्किलो माटो, खैर, अगरबत्ती र पानी सूर्यलाई चढाएर पूजा गर्ने चलन रहेको छ। चढाएको पिना र माटोले त्यस रात नै नुहाई धुवाई गरी चराचुरुङ्गी कराउनु अगाडि नै दर अर्थात् ओटघन खाने प्रचलन रहेको छ। आफ्नो क्षमता अनुसार ओटघनमा माछा, ओलको तरकारी, विभिन्न प्रकारका तरुवा भुजुवा, दुध दही, फलफुल लगायतका परिकार खाने चलन रहेको छ। अष्टमीको दिन अर्थात् उपासको दिन दिनभरि भोकै बसी एउटा निश्चित स्थानमा गई जित महानको कथा सुन्ने, नाचगान गरी रमाइलो गर्ने गरिन्छ। त्यस्तै जित महानको मूर्ति बनाएर पूजा गर्ने समेत चलन रहेको छ। त्यस रात व्रतालु महिलाहरूले विभिन्न किसिमका धुम्रा, सोरठी, मान र झमटा नाच नाची रमाइलो गर्ने चलन रहेको छ। त्यस्तै जितियाको अन्तिम दिन अर्थात् नवमीको दिन सबेरै उठेर नुहाई धुवाई गरी घर आँगन लिपपोत गरी घिरौलाको फूल, दही, चिउरा, बौटरा, अरुवा चामल, तुलसीको पात र सुपारी राखी पूजा गर्ने चलन रहेको छ। यसरी जितिया पर्वको समापन पश्चात मिठो मसिनो खाने चलन रहेको छ। जितिया पर्वको अर्को महत्व कृष्ण पक्ष सप्तमीको दिन शनिबार परे सुइद लाग्ने अर्थात् नवदुलहीहरूले जितियाको व्रत लिन पाउने प्रचलन रहिआएको छ। साथीहरूसँग खेल्ने क्रममा जितमाहान गुफाभित्र छिर्ने र निस्किने खेलमा आफ्नो बुवाको नाम थाहा नहुँदा पराजित हुनु परेको र त्यस पश्चात बुवासँग भेट्न जाने क्रममा सूर्य देवता साक्षात्कार भई वरदान दिएको धार्मिक मान्यता रहिआएको छ। जितियाको व्रत बसेका महिलाहरू थुक समेत ननिली 36 घण्टासम्म निराहार उपवास व्रतमा बस्ने हुनाले यो पर्वलाई कठोर पर्वको रूपमा पनि लिने गरिन्छ। आफ्ना सन्तानको दीर्घायु एवं मंगलमय कामनाका लागि विशेष गरी थारू महिलाहरूले यो पर्वमा व्रत लिने प्रचलन रहेको छ। यो पर्वलाई भाइ बहिनीको स्नेहपूर्ण मिलनको रूपमा पनि लिने गरिन्छ। राजधानीमा बसोबास गर्ने र काम विशेषले घर जान नपाएका थारू समुदायले भने राजधानीमै विभिन्न कार्यक्रमको आयोजना गरी जितिया पर्व मनाउँदै आएका छन्। थारू महिलाहरूका लागि जितिया पर्वको बिदा दिए पनि उनीहरूले त्यस दिन सार्वजनिक बिदाको माग गर्दै आएका छन्। कपिल वस्तुदेखि झापासम्मका थारूहरूले जितिया पर्वलाई धुमधामका साथ मनाए पनि पश्चिमको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायमा भने खासै महत्त्व रहेको पाइँदैन। पश्चिमका थारू समुदायले भने जितियाको सट्टा अष्टमी र अटुवारी पर्व मनाउँदै आएका छन्। एभी न्युज खबरका लागि किशोर चौधरीको रिपोर्ट।
यसैबीच राजधानीमा आयोजित जितिया महोत्सवमा सहभागी महिलाहरूलाई हामीले जितियाको महत्त्वबारे सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
नयाँ Helios with activity protect technology, एकचोटि लगाए दिनभरि चल्छ।
बच्चाहरूलाई केही भयो भने, बाँच्यो भने त तिम्रो आमाले खरदिन जितिया पारेको थियो, त्यही भएर बाँच्यो भने त्यो पनि महत्त्व छ।
हामी आफ्नो संस्कृतिको जगेर्ना र प्रवर्धन गर्नको लागि र देश र विदेशमा यो पहिचान दिलाउनको लागि हामी यो जितिया पर्व मनाइरहेका छौँ।
सबै दिदीबहिनीहरू मिलेर हामी जितिया पर्व मनाइन्छ। तर यो जितिया पर्व भाइ बहिनीको लागि हो अनि छोराछोरीको पनि लागि हो।
तरुवाहरू खाइन्छ, भन्टाको तरुवा, लौकाको तरुवा, ओल हुनैपर्छ।
पूजापाठ गरिन्छ, मन्दिरमा गइन्छ। जितमान भन्ने हाम्रो एउटा पर्व पनि हुन्छ, त्यहाँ मेला लागेको हुन्छ, सबै दिदीबहिनीको भेटघाट पनि हुन्छ।
यो व्रत चाहिँ बस्नुपर्ने श्रीमान र त्यो बालबुच्चीको लागि दीर्घ आयुको लागि बस्नुपर्ने हो।
सुख शान्तिको लागि र कतै गए भने आफ्नो सन्तानहरू जितेर आओस् भन्ने भावनाको साथ यस जितिया पर्व मनाइन्छ।
अबको पालो बिजनेस खबरको।
बुधबार शेयर बजारमा गिरावट आएको छ। केही दिनदेखि लगातार गिरावट आएको बजारमा बुधबार पनि गिरावट आएको हो। नेप्से परिसूचक 9 अङ्कले घटेर 1493.2 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि 2.04 अङ्कले गिरावट आउँदा 313.32 अङ्कमा बन्द भएको छ। बुधबार कारोबार भएको झन्डै 1.5 घण्टासम्म गिरावट आएको बजारमा त्यसपछि भने केही सुधार आएको थियो, तर पछि अन्त्यतिर आउँदा फेरि गिरावट आएको छ। बजारमा लगातार बिक्री चाप बढेपछि गिरावट आएको हो। बैंक तथा वित्तीय संस्थाले बोनस घोषणा गरिरहँदा लगानीकर्ताले बिक्रीका लागि उचित समय ठानेकाले बिक्री चाप बढेको हो। 160 कम्पनीको 63 करोड 69 लाख रुपैयाँ भन्दा माथिको 12,77,554 किता सेयर खरिद बिक्री भएको छ। होटल, जलविद्युत, फाइनेन्स र बीमा समूहमा मात्र वृद्धि भएको छ। बैंकिङ, विकास बैंक, उत्पादन तथा प्रशोधन समूहमा र अन्य समूहमा गिरावट आएको छ। बुधबार नेपाल इन्भेस्टमेन्ट बैंकको सबैभन्दा बढी कारोबार भएको छ। त्यस्तै एभरेस्ट बैंकका शेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने लक्ष्मी लघुवित्त विकास बैंकका शेयरधनी र कामना विकास बैंकका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन, बालबालिकाको समेत अत्याधिक प्रयोग, कारवाही प्रक्रिया स्पष्टीकरणमै सीमित। तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि शुक्रबारबाट मतदाता परिचय पत्र वितरण गरिने, खुल्ला मतदान केन्द्र हटाउन मानवाधिकार आयोगको सुझाव। अग्रिम बुकिङ खुलेको 24 घण्टा नबित्दै 50% भन्दा बढी टिकट बिक्री, राजमार्गको अवस्थालाई लिएर यात्रु चिन्तित।
विशेष आर्थिक क्षेत्र अवधारणा पारित भएको वर्षदिन बितिसक्दा पनि कार्यान्वयन हुन सकेन। सरकारी निकायबीच समन्वय नहुँदा घोषणामै सीमित। तराई मधेसका जिल्लामा जितियाको रमझम, सन्तानको दीर्घायु तथा पारिवारिक सुख शान्तिको कामना सहित थारू, मैथिल र भोजपुरी महिलाले मनाउँदै। राष्ट्रसङ्घीय महासभामा सहभागी नहुने म्यानमारकी नेत्री आङसान सुचीको घोषणा। आन्तरिक समस्याबाट भाग्न खोजेको भन्दै सूचीको चौतर्फी आलोचना। र Nepal ACC under 19 eastern region क्रिकेटको सेमी फाइनलमा दोस्रो खेलमा भुटान 9 विकेटले पराजित। अब अन्तर्राष्ट्रिय खबर। म्यानमारकी नेत्री आङसान सुची संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी नहुने भएकी छन्। राखिने प्रान्तमा भइरहेको हिंसा र आतंकवादी आक्रमण हुन सक्ने भन्दै सूचीले यात्रा रद्द गरेको म्यानमारको राष्ट्रपति कार्यालयका प्रवक्ताले जनाएका हुन्। तर आलोचकले भने राष्ट्रसङ्घीय महासभामा रोहिङ्ग्या समस्याबारे छलफल हुँदा अप्ठ्यारोमा पर्ने भएपछि सूचीले यात्रा रद्द गरेको बताएका छन्। म्यानमारको राखिने प्रान्तमा जारी हिंसाका कारण 3,70,000 भन्दा बढी रोहिङ्ग्या बङ्गलादेश पलायन भएका छन्। हिंसामा सयौंको ज्यान गइसकेको छ। जारी हिंसा अन्त्य गर्न प्रभावकारी कदम नचालेको भन्दै नोबेल शान्ति पुरस्कारबाट सम्मानित सूचीले आलोचना खेपिरहेकी छिन्। अबको पालो नयाँ पुस्ताको।
नमस्ते। गरिबीले हाम्रा बालबालिकाको पढाइ छुटाउँछ अनि नपढेपछि उनीहरू फेरि गरिब नै हुन्छन्। गरिबीको यो चक्रका बारेमा आजको नयाँ पुस्तामा हामी छलफल गर्दैछौँ। गरिबीको मार, नियमित आउनेको सम्मान। कालीकोट रुरुकी सरिता थापाको परिवार गरिब छ। खाना पुर्याउनकै लागि पनि उहाँलाई धेरै काम गर्नुपर्ने हुन्छ। तपाईँ अनि मैले सोचेको भन्दा त कति धेरै धेरै। कहिलेकाहीँ त उहाँलाई स्कुल जान समेत फुर्सद हुँदैन। आफ्नो खेतमा वर्षभरि खाने अन्न नफल्दा कालीकोट रुरुकी सरिता थापाको परिवारलाई बजारबाट किनेर खानुपर्छ। यसका लागि सरिताले 3 घण्टा ओह्रालो र 6 घण्टा उकालो यात्रा गरेर गाल्जे बजार धाउनुपर्छ। सरिताले हरेक महिनाको 4-5 दिन यसरी नै काम गर्नुपर्छ अनि हरेक पटक विद्यालयमा गयल हुनुपर्छ।
यस्तो घरतिर अब मान्छे पनि नहुने नै, अब अरू कोही छैनन्, अनि यहाँ आउनु परेको चामल नबोकी नहुने, अनि त्यस्तै अन्नबाली पनि लगाएपछि त्यस्तै 1-2 महिनाको लागि मात्र हुने। रोटी ल्याउँछौँ अनि बिहान नास्ता खाएर आउँछौँ, यहाँ आएर अनि चाउचाउ पकाउने अनि त्योसँग खाने अनि जाने।
सरिता जस्तै कर्णालीका अधिकांश बालबालिका घरायसी कामले गर्दा विद्यालय जान पाउँदैनन्। साउन 15 गते कालीकोटको कालिका माध्यमिक विद्यालयको सूचना पार्टीमा धेरै विद्यार्थी बिदामा बसेका देखिन्थ्यो। प्राय सबैजसोले घरायसी काम कारण देखाएका थिए।
आजकल काम हुन्छ, अब आजकल अब केटीको काम हुन्छ, असारको महिना केटाकेटी दुइटैको काम हुन्छ, त्यही भएर कमै आउँछ।
कालीकोट जस्ता विकट ठाउँमा खेतीपाती, पशुपालन तथा मेलापात जस्ता धेरै काम गर्नुपर्छ। बाँच्नका लागि मानिसले दैनिक 18 घण्टासम्म काम गर्नुपर्छ। यहाँ उर्वर भूमि नहुँदा बाली लगाउनदेखि भित्र्याउनसम्म निकै दुःख गर्नुपर्छ। अभिभावकको दुःखमा सघाउन बालबालिकाले विद्यालय छाड्नुपर्ने बाध्यता छ। कामका बेला विद्यार्थीले आधा दिनमै पनि विद्यालय छाड्छन्।
यो विशेष गरी ठुलो कक्षाका विद्यार्थी, 9-10 का विद्यार्थीहरू अलिकति काम गर्न सक्ने खालका, धान्न सक्ने खालका बच्चा बच्चीहरू अलिक कम आउने देखिरहेको छौँ हामीले। कामको सिजन हुन्छ, कामको सिजनमा केही गरे पनि हामी नियमितता गराउन सक्दैनौँ।
यसअघि सानो उमेरका बालबालिकाहरूले बिचैमा विद्यालय छोड्ने मुलुकभरिकै ठूलो समस्या थियो। सरकारले विद्यालयमा दिवा खाजा कार्यक्रम ल्याउँदा यो समस्या अलिकति भए पनि समाधान भयो। अब कर्णाली जस्तो विकट ठाउँका बालबालिकालाई पनि ढुक्कसँग विद्यालय जाने वातावरण बनाउन सरकारले ध्यान दिनु जरुरी छ। सरिताको जस्तै बाध्यता धेरै नेपाली बालबालिकाको छ। कसरी उनीहरूलाई स्कुलमा टिकाइराख्ने होला? उपायको खोजीमा छ सरकार।
यसै समस्याको समाधानको लागि बाँकेमा भने सेभ the चिल्ड्रेनले एउटा उपाय लगाएको छ।
कक्षामा विद्यार्थीहरूको उपस्थिति नियमित गर्नका लागि सबैभन्दा धेरै दिन हाजिर हुने जेहेन्दार तथा अनुशासित विद्यार्थीहरूलाई पुरस्कार दिने नयाँ उपाय सुरु गरिएको छ। 38औं शिक्षा दिवसको अवसर पारेर सेभ the children नेपालगञ्जले बाँके जिल्लाका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई यस्तो पुरस्कार दिनुका साथै शैक्षिक सामग्री वितरण गरेको हो। यसरी दिइएको पुरस्कारको झोलामा 3000 रुपैयाँ मूल्य बराबरको शैक्षिक सामग्री छ।
म आज उत्कृष्ट विद्यार्थी भएर सम्मानित भएछु। स्कुलमा रेगुलर आउने र क्लासमा अनुशासित भएर बस्ने र आफ्नो होमवर्कहरू आफ्नो शिक्षक तथा शिक्षिकाहरूलाई बुझाउने गर्ने अनि स्कुलमा भएका नियमहरूको पालना गरेर नियमित स्कुलको पोसाक लगाएर आउनु नै उत्कृष्ट विद्यार्थी हो।
विद्यार्थीलाई मात्र होइन, 19 जना अभिभावकहरूलाई समेत सम्मान गरिएको छ। यी अभिभावकले विद्यालयमा सबैभन्दा धेरैचोटि पुगेर बालबालिकाको पढाइका बारेमा विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूसँग छलफल तथा अन्तर्क्रिया गर्ने र राय सुझाव दिएर विद्यालयलाई राम्रो बनाउन सहयोग गरेका थिए।
हम लोग के टाइम में स्कूल नहीं रहे, अब स्कूल है तो हम लोग बिटिया का पढ़ाई थे।
सेभ the चिल्ड्रेनको युवा सशक्तिकरण तथा सहयात्रा परियोजनाले नेपालगञ्ज उपमहानगरपालिकाको 19वटा विद्यालयहरूको शैक्षिक अवस्थामा सुधार ल्याउन सहयोग गर्दै आएको छ। जिल्ला शिक्षा कार्यालय बाँकेमा आयोजित कार्यक्रममा बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर खड्काले पुरस्कार तथा शैक्षिक सामग्री वितरण गर्नुभएको हो।
हस्, आजको लागि कार्यक्रम यति नै। अर्को साता फेरि भेटौँला यही समयमा, अनि युट्युबमा त जहिले पनि। हाम्रो कार्यक्रम हेरेर हामीलाई सल्लाह सुझाव दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। अहिलेको लागि बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।